विश्वकै सबैभन्दा लामो केबल कार नेपालमा मुक्तिनाथ केबल कार परियोजनाले औपचारिकता पूरा गर्दै निर्माणको बाटो खोलेको छ। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। नेपालले विश्वकै कीर्तिमानी केबल कार निर्माणतर्फ ठोस पाइला चालेको छ। कास्कीको बिरेठाटीदेखि मुस्ताङको मुक्तिनाथसम्म निर्माण हुने प्रस्तावित मुक्तिनाथ केबल कार परियोजना अब औपचारिक रूपमा अघि बढ्ने भएको छ। 57 अर्ब 34 करोड रुपियाँ लागतमा बन्ने उक्त परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तथा लगानी स्वीकृति प्रधानमन्त्रीको अध्यक्षतामा बसेको लगानी बोर्डको 64औं बैठकले प्रदान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित उक्त बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षता थियो। बैठकले डिपिआर स्वीकृतिसँगै परियोजना निर्माणका लागि आवश्यक कानुनी, प्राविधिक तथा लगानी संरचनाका कामहरू अगाडि बढाउन बाटो खुला गरिदिएको छ। परियोजना विकासकर्ता कम्पनी मुक्तिनाथ दर्शन प्रणालीले अघिल्लो अनुमानमा 55 अर्ब 18 करोड रुपियाँ परियोजना सम्पन्न हुने आकलन गरेको थियो, तर अद्यावधिक डिपिआरले लागत केही बढेर 57 अर्ब नाघेको देखिएको छ। सन् 2023 को अन्त्यतिर तयार पारिएको विस्तृत योजना बोर्डमा पुस 2080मा बुझाइएको थियो। लगानी र डिपिआर स्वीकृत भएसँगै अब परियोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रक्रिया सुरु गरिएको छ। प्रमुख प्रबन्धक अरुण कुमार सुवेदीका अनुसार EIA प्रतिवेदन स्वीकृति भएपछि मात्र परियोजना निर्माणको ठोस चरण सुरु हुनेछ। उनले भने, यो परियोजनाले मुक्तिनाथ क्षेत्र मात्र होइन, सम्पूर्ण नेपालको पर्यटन क्षेत्रको रूपान्तरण गर्नेछ। यो परियोजना सम्पन्न भएपछि यो केबल कार विश्वकै सबैभन्दा लामो हुने दावी गरिएको छ। कुल लम्बाइ 81.041 किलोमिटर हुनेछ। हाल विश्वकै सबैभन्दा लामो केबल कार मेक्सिकोमा रहेको छ, जसको लम्बाइ करिब 70 किलोमिटर हो। मुक्तिनाथ केबल कार प्रणाली टप टु बटन मोडलमा निर्माण गरिनेछ। यो मोडल अनुसार यात्रुहरूले विभिन्न उचाइमा रहेका स्टेसनहरू हुँदै यात्रा गर्नेछन्। कुल 19वटा स्टेसन रहनेछ, जसमध्ये 8वटा अनिवार्य रूपमा ओर्लिनुपर्नेछ। बाँकी स्टेसनहरूमा यात्रु आवश्यकता अनुसार बास बस्ने वा यात्रा अगाडि बढाउने व्यवस्था गरिनेछ। परियोजनाको पहिलो स्टेसन काशीको बिरेटाटीमा रहनेछ। त्यसपछि दोस्रो स्टेसन घोडेपानी, तेस्रो स्टेसन तातोपानी, चौथो लेते, पाँचौं जोमसोम, छैठौं कागबेनी, अन्तिम स्टेसन रानीपुवा मुक्तिनाथमा रहनेछ। निर्माण पश्चात गोन्डोलाको संख्या 776 रहनेछ। केबल कारको उचाइ सामुद्रिक सतहबाट 1000 देखि 3700 मिटरको बीचमा हुनेछ। परियोजना अन्तर्गत प्रत्येक स्टेसनमा रिसोर्ट निर्माण गरिनेछ, जसले पर्यटकहरूलाई रात्रि विश्रामका साथै खाना, मनोरञ्जन र सुविधायुक्त सेवाहरू दिनेछ। यसबाट स्थानीय पर्यटन व्यवसायमा ठूलो उछाल आउने विश्वास लिएको छ। साथै यात्रुहरूका लागि बुकिङ, सूचना व्यवस्थापन, सुरक्षा, मेडिकल सुविधा लगायतको पनि उच्च स्तरीय प्रबन्ध गरिने बताइएको छ। यो आयोजनालाई स्मार्ट ट्राभल प्रोजेक्टको रूपमा लिएको छ। परियोजना EPCF मोडलमा निर्माण गरिनेछ, जस अन्तर्गत engineering, procurement, construction and finance सबै पक्ष समेटिनेछ। यस परियोजनाको लागि भारतको हैदराबाद स्थित KNR engineering लिमिटेडसँग प्रारम्भिक सम्झौता भइसकेको छ। सम्झौता अनुसार कुल लागतको 80% अर्थात् 44 अर्ब रुपियाँ कम्पनीको लगानी रहनेछ। बाँकी लगानीमा 2% स्थानीय बासिन्दा, 7% सर्वसाधारण र 11% संस्थापकहरूको स्वपुँजी रहनेछ। प्रारम्भिक सम्झौतामा 6 महिनाभित्र डिपिआर EIA स्वीकृत गरिसक्नुपर्ने शर्त राखिएको छ, तर ढिलाइ भएका कारण KNR को लगानी अहिलेसम्म होल्ड गरिएको अवस्था छ। प्रवर्धक सुवेदीका अनुसार EIA स्वीकृति भएपछि मात्र पूर्ण लगानी सम्झौता हुनेछ। यसका लागि लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवानीको संयोजकत्वमा परियोजना विकास सम्झौता PDA वार्ता समिति गठन गरिएको छ। यदि भारतीय लगानीकर्ता पछि हटे परियोजना स्थानीय लगानीमै अघि बढाइने बताइएको छ। सुवेदीका अनुसार नेपालका ब्याङ्कहरूले आवश्यक लगानी उपलब्ध गराउनेछन्। यसरी वैकल्पिक संरचना पनि तयार गरिएको छ। परियोजना सञ्चालनमा आएपछि वार्षिक 36 लाख यात्रुले केबल कार प्रयोग गर्ने अनुमान गरिएको छ। मुक्तिनाथको धार्मिक पर्यटनसँगै प्राकृतिक र साहसिक पर्यटनलाई समेत प्रवर्धन गरिनेछ। त्यस्तै केबल कार सञ्चालनका लागि 13 मेगावाट बिजुलीको खपत हुने जानकारी दिएको छ। नेपालका विभिन्न जलविद्युत आयोजना तथा राष्ट्रिय प्रसारण प्रणालीबाट यो ऊर्जा आपूर्ति हुने अनुमान गरिएको छ। परियोजना 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। वातावरणीय स्वीकृति, वित्तीय सम्झौता र अन्य पूर्वाधारहरूको काम समयमै अघि बढेमा 2090 सालसम्म केबल कार सञ्चालनमा आउने अपेक्षा गरिएको छ।
सरकारले यस परियोजनालाई बुढी गण्डकी जलाशय परियोजना जस्तै EPCF मोडलमा अघि बढाउने नीति लिएको छ। यो मोडललाई ठूला पूर्वाधारको वैकल्पिक वित्तीय संरचनाको रूपमा लिएको छ। तर यस्ता परियोजना कार्यान्वयनमा ढिलाइ, वातावरणीय अनुमति, भू समस्या, स्थानीय सहकार्य जस्ता चुनौतीहरू रहनेछन्। मुक्तिनाथ केबल कार परियोजनाले यस्ता चुनौतीहरू पार गर्दै अघि बढ्न सक्यो भने देशकै नमुना आयोजनाको रूपमा स्थापित हुनेछ। मुक्तिनाथ केबल कार योजना केवल भौतिक पूर्वाधार होइन, नेपालको पर्यटन, स्थानीय रोजगारी, क्षेत्रीय विकास र अन्तर्राष्ट्रिय कीर्तिमान सहितको बहुआयामिक योजना हो। यसले नेपालको आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्नुका साथै हिमाली भेगको र विकासमा ठूलो योगदान पुर्याउनेछ। परियोजनाको सफल कार्यान्वयनले नेपाललाई विश्व पर्यटन नक्सामा नयाँ उचाइमा पुर्याउने सम्भावना देखिएको छ।